हेलो, नमस्ते सबैलाई, welcome to civil energy. आज चाहिँ म तपाईँहरूलाई मनमोहन टेक्निकल युनिभर्सिटीको बारेको फीको स्ट्रक्चर, स्कलरसिप, कहिले फर्म खुल्छ, सबै कुराहरू भनिदिन्छु। योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने चाहिँ मनमोहन टेक्निकल युनिभर्सिटी किन पढ्ने, के के कुराहरू राम्रो छ, यसको बारेमा मैले भनिदिइसकेको छु। अब ढिला नगरी तपाईँहरूलाई किन टाइम वेस्ट गरिदिनु, होइन? फी स्ट्रक्चर हेर्नुहुन्छ भने अब अरू अरू युनिभर्सिटीमा लगभग सेमै छ, तर यो कलेजको फी हेर्नुहुन्छ भने चाहिँ 6 लाख छ, होइन, 6 लाख छ। तपाईँहरू चिन्ता नगर्नु, अब 6 लाख छ भनेर नडराउनु, होइन? किनकि यहाँ स्कलरसिपहरू पनि पर्याप्तै दिन्छ। मैले भनिहालेँ, सिभिल इन्जिनियरिङ सिट चाहिँ 48को छ, 48 सिट छ भने इलेक्ट्रिकल इन्जिनियरिङमा चाहिँ 24वटा सिट छ। अब स्कलरसिप 48जनाको स्कलरसिपमा चाहिँ निड बेस भनेर, निड बेस जो चाहिँ अब हुन्छ नि, म पढ्न सक्दिनँ, मेरो फाइनेन्सियल स्टेज राम्रो छैन भनौँ भने तपाईँहरूले डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ। कलेजले फर्म खोल्छ। निड बेसको स्कलरसिप सिभिल इन्जिनियरिङबाट चाहिँ चारजनाले पाउँछन् र इलेक्ट्रिकल इन्जिनियरले चाहिँ एकजनाले पाउँछन्, किनकि 24जनाको सिट हो नि त, एकजनाले पाउँछन्। अनि यो निड बेस चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर अब तपाईँहरू पढ्न आउनुभयो भने त्यतिले थाहा हुन्छ। जब तपाईँहरूले इन्ट्रान्स एक्जाम दिनुहुन्छ, पास हुनुहुन्छ, अनि कलेज लाग्न थालेपछि फर्म खोलिदिन्छ। तपाईँहरू डकुमेन्ट रेडी गर्नुपर्छ, मोडलहरू पनि दिन्छ, चिन्ता गर्नु पर्दैन त्यसको बारेमा। चारजनाले पाउँछन्। यो चाहिँ कसो हो भन्दाखेरि चाहिँ सरहरूले, अब एचओडी सरहरू, डिन मेमहरू, डिन सरहरू बसेर चाहिँ तपाईँहरूलाई क्वेसनहरू सोधिन्छ। र किनकि अब म गरिब दुःखी छु भनेर मात्रै भएन नि त, you have to be skill, होइन? तपाईँहरू ट्यालेन्ट पनि हुनु पऱ्यो। त्यही भएर क्वेसनहरू सोधिन्छ। तपाईँहरूको ब्याकग्राउन्ड, यदि तपाईँहरू प्लस टूबाट हुनुहुन्छ भने प्लस टूको क्वेसन सोधिन्छ, डिप्लोमाबाट हुनुहुन्छ भने नर्मली तपाईँहरू कुन फिल्डको हुनुहुन्छ त्यही फिल्ड तपाईँहरूलाई क्वेसन सोधिन्छ। अनि यदि तपाईँहरू डिजर्भिङ क्यान्डिडेट हुनुहुन्छ भने तपाईँहरूले पाउनुहुन्छ। मैले फीको पनि भने, निड बेसको पनि भने। अर्को भनेको मेरिट स्कलरसिप भन्ने हुन्छ, जुन भनेको टपरले चाहिँ 100% पाउँछ त्यो सेमिस्टरभरिको। प्रत्येक सेमिस्टरमा के टपर चेन्ज भयो भने अर्कै टपरले 100% स्कलरसिप पाउँछ त्यो सेमिस्टरभरि। र चारजनाले पनि हुन्छ मेरिट स्कलरसिप, जो चाहिँ भनेको second topper, third topper, fourth topper र फिफ्थ, टप फाइभमा पर्नेहरूले चाहिँ, यो सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थले चाहिँ पाउने भनेको 40% डिस्काउन्ट। जस्तै अब तपाईँहरूले 70,000 तिर्नुभयो भने 28,000 तपाईँहरूलाई रिटर्न गरिन्छ, अरू पैसाहरू तपाईँहरूले तिर्नुपर्ने हुन्छ। हो, यो चाहिँ मेरिट स्कलरसिप र निड बेस स्कलरसिप भयो। यहाँ दुई टाइपको स्कलरसिपहरू हुन्छ। इनकेस तपाईँहरू निड बेसमा पढ्नु भएन भने पनि यदि तपाईँहरू राम्रो हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ भने त पाइयो नि त अर्को स्कलरसिप। अब कुरा गर्नुहुन्छ भने एडमिसनको, एडमिसन चाहिँ प्रायः जस्तो सबै युनिभर्सिटी जस्तै हो। 11, सरी, 12को रिजल्ट आउन आँटेपछि, रिजल्ट आएपछि होइन, आउन आँटेको 15 दिन 20 दिन अगाडि खोल्छ। लगभग यसको एप्रोक्स भनौँ न अब असार, साउन, साउन भदौमा हो, साउन भदौमा खोलिदिन्छ। तपाईँहरू मनमोहन टेक्निकल युनिभर्सिटी फेसबुक पेजमा पनि जान सक्नुहुन्छ हेर्नु, गुगलमा गएर पनि हेर्नु। म दुइटैको लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा, त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ। किनकि भर्खर खुलेको युनिभर्सिटी हो, यहाँ टफ कम्पिटिसन हुँदैन। जस्तै अब आइयुई, टियु, अब पियुतिर, केयुतिर धेरै कम्पिटिसन हुन्छ, होइन? त्यही भएर लेस कम्पिटिसन छ। तपाईँहरू इन्जिनियरिङ पढ्न पाउनुहुन्छ भने एकदमै राम्रो, किनकि नेपालको फर्स्ट टेक्निकल युनिभर्सिटी हो यो। कस्तो कलेज कस्तो छ, मोस्टली सोध्ने भनेको चाहिँ यो कलेजको सर्टिफिकेट कस्तो छ। कलेजको, सरी, युनिभर्सिटीको सर्टिफिकेट एकदमै राम्रो हुन्छ, किनकि नेपालको फर्स्ट टेक्निकल युनिभर्सिटी। अरू अरू युनिभर्सिटी होला, तर यो कलेज चाहिँ नेपालको फर्स्ट टेक्निकल युनिभर्सिटी भएर चाहिँ एकदमै धेरै प्लस पोइन्ट छ। अनि मैले कुरा गरिहालेँ, रिजल्ट पनि एकदमै छिटो आउँछ, होइन? एक्जाम दिएको एक महिनाभित्र रिजल्ट आइसक्छ। सो योभन्दा धेरै राम्रो प्लस पोइन्ट केही पनि हुन सक्दैन। अब 11 12को लागि यो त नर्मल होला, तर डिप्लोमा पढेकोलाई थाहा छ क्या, this is not normal, होइन? यो त एबनर्मल हो जस्तै कुरा हो क्या। सो रिजल्ट छिटै आउँछ अनि पढाउने क्वालिटी एकदमै राम्रो छ। सबै टिचरहरू एकदम मास्टर सकेकै हुनुपर्ने भन्ने कुरा छ, होइन? मास्टर सकेको प्लस फर्स्ट डिभिजन ल्याएको टिचरहरूले पढाउनुहुन्छ। एकदम राम्रो छ भनौँ न सबै कुरा। किनकि मलाई यो कलेजले, म यही कलेजको स्टुडेन्ट भएर, जुन तपाईँहरू युट्युब च्यानल हेर्नुहुन्छ, डिप्लोमा स्टुडेन्ट हुनुहुन्छ भने, किनकि प्रायः जस्तो मेरो च्यानल भनेको डिप्लोमा स्टुडेन्टहरू प्लस ब्याचलरको स्टुडेन्टहरूको लागि हुन्छ, हेर्नुभयो भने म जुन कलेजमा पढिरहेको छु तपाईँहरूलाई नराम्रो त होइन होला नि त, किनकि म आफै पढिरहेको छु। यदि मैले फेक त्यो एडभर्टाइजमेन्ट गरेको छुइनँ। अब यो कलेज, अब तपाईँहरू नयाँ भिडियोहरू हेर्नुहुन्छ भने चाहिँ यो कलेज चाहिँ विराटनगर नजिक प्रोभिन्स है, कोशी प्रदेशको विराटनगर नजिक, तर एक्ज्याक्ट लोकेसन भन्नुहुन्छ भने चाहिँ बुढीगङ्गा 4 मोरङमा पर्छ। तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ।
फेसबुकमा छ अनि गुगलमा पनि छ होइन। यसको पेज मनमोहन टेक्निकल युनिभर्सिटी भनेर सर्च गर्नु होला, भेट्नुहुन्छ। एकदम एकदम राम्रो छ क्या पढाइ चाहिँ, एकदम बबल भएर चाहिँ। अनि कतिलाई थाहा हुँदैन के गर्ने। ल, अब अर्को कुरा गरौँ इन्ट्रान्स। इन्ट्रान्स भनेको चाहिँ अनलाइन हुन्छ, तपाईँहरूले कम्प्युटरमा टिक हान्नुपर्ने हुन्छ। अर्को यसको प्लस पोइन्ट भनेको चाहिँ यहाँ नेगेटिभ मार्किङ हुँदैन। तपाईँहरू क्यालकुलेटर युज गर्न पाउनुहुन्छ। मैले के भने तपाईँहरू क्यालकुलेटर युज गर्न पाउनुहुन्छ। अनि यहाँ हेर्नुहोस्, क्यालकुलेटर युज गर्न पाउनुहुन्छ अनि नेगेटिभ मार्किङ छैन। 2 घन्टाको इक्जाम हुन्छ, 100वटा क्वेसन हुन्छ, टिक हान्नुपर्ने हो। 35मा पास मार्क्स, 35मा पास मार्क्स है, 35मा पास मार्क्स हो। सो नेगेटिभ मार्किङ छैन, त्यसले एकदम धेरै प्लस पोइन्ट गर्छ। र तयारी कसरी गर्ने? तयारी तपाईँहरूले कन्सल्टेन्सी धाउनै पर्छ भन्ने छैन। अब तपाईँहरू मिहिनेत गर्नुहुन्छ भने युट्युबमा पनि युट्युब च्यानलहरू पनि छ र फेसबुकमा यसको मोडल र सिलेबस राखिदिएको छ। मनमोहन टेक्निकल युनिभर्सिटीले आफ्नो फेसबुक पेजमा इन्ट्रान्सको मोडल क्वेसन कस्तो हुन्छ, त्यो मोडल चिटके मोडल क्वेसन पनि दुई चारवटा क्वेसन पर्छ है, दुई चारवटा क्वेसन पर्छ, त्यहाँबाट फाइदा हुन्छ। अनि तपाईँहरूले युट्युबमा गएर आइयु प्रिपरेसन क्लासहरू एउटा दुई चार दिन मिहिनेत गर्नुभयो भने तपाईँहरूले यो कलेजमा नाम इजिली निकाल्न सक्नुहुन्छ, किनकि त्यस्तो कम्पिटिसन छैन। भर्खर खोलेको, भर्खर खोलेपछि त कतिलाई थाहै छैन क्या मनमोहन टेक्निकल युनिभर्सिटी इन्जिनियरिङमा पनि छ भनेर। त्यही भएर कति फाइदा हुन्छ, तपाईँहरू आउनु होला। इन्भाइरोमेन्ट पनि राम्रो छ, पढ्ने जुन त्यहाँ हल्लाहरू छैन, यहाँ जुन हुन्छ नि सङ्घ संस्था छैन, स्टुडेन्ट युनियन भन्ने त्यस्तो केही छैन। तपाईँहरू फ्रीली पढ्न पाउनुहुन्छ, स्पोर्टहरू छ, सबै कुराको एकदम राम्रो छ क्या। त्यही भएर चाहिँ मैले यही कलेजको बारेमा भनेको। अनि तपाईँ मैले भने एडमिसन भनेको असार साउनतिर हुन्छ। अनि मनमोहन एमटियुमा तपाईँहरूलाई पेज डिस्क्रिप्सन राखिदिन्छु, फेसबुक पेज प्लस गुगलको यसको पेजको बारेमा राखिदिन्छु। ओभरअल हेर्नु छ भने चाहिँ तपाईँहरूलाई टुरहरू पनि लग्छ। म पर्सनली म आफै सिभिल इन्जिनियरिङ पढिरहेको छु, इलेक्ट्रिकल इन्जिनियर। यो कलेजमा भनेको दुईवटा छ, सिभिल इन्जिनियर र इलेक्ट्रिकल इन्जिनियरमा। यसको बारेमा अगाडि पनि भिडियो बनाइसकेको छु। अनि टुरहरू पनि लग्नुहुन्छ, एज यदि सेलेबसमा परेको छ भने टुरहरू पनि लग्नुहुन्छ। अनि एक्जाम पास हुन सजिलो छ भनिरहेको थिएँ होइन मैले अगाडिको भिडियोमा पनि। यसमा पास हुन सजिलो छ कसरी भन्दाखेरि यहाँ एमसिक्यू छ क्या। यो कलेजमा चाहिँ 10 मार्क्सको एमसिक्यू छ। तपाईँहरूले 50 मार्क्सको एक्जाम दिनुपर्छ। 10 मार्क्सको MCQ, 40 marks written exam हो। अनि 50 मार्क्स चाहिँ इन्टरनल एक्जाम। इन्टरनल एक्जाम पनि एक्जाम जस्तै हुन्छ। सो यहाँ चाहिँ नसोच्नु होला इन्टरनलमा त 50 मार्क्स आइहाल्यो। तपाईँहरूलाई 20 20 मार्क्सको एसेसमेन्ट हुन्छ, फर्स्ट एसेसमेन्ट, सेकेन्ड एसेसमेन्ट र 10 मार्क्सको भाइभा, एसाइनमेन्ट। यो डिसिप्लिन कस्तो छ त्यो अनुसारले तपाईँहरूले 10 मार्क्स पाउनुहुन्छ। अनि एसेसमेन्टमा तपाईँहरूले 15, उता पनि 15 हान्नुभएको छ भने 30 आइहाल्यो। 30 प्लस 5 हान्दा पनि 35 भयो। उताबाट म होइन एक्जाम सेमिस्टर एक्जाममा म जस्ट पास हुन्छु, 20 मार्क्स ल्याउँछु भन्दा पनि तपाईँहरू होइन 30 कति 60 भइहाल्यो नि त होइन। 60 मार्क्स मतलब 60 भनेको कति हो? सेकेन्ड डिभिजन या फर्स्ट डिभिजन मेबी what होइन, हुन्छ नि। यसरी तपाईँहरू इजिली पास हुन सक्नुहुन्छ क्या। ब्याक लाग्ने चान्स चाहिँ अलिकति कम हुन्छ यदि तपाईँहरू मिहिनेत गर्नुहुन्छ भने होइन यहाँ। किनकि यहाँ क्वेसन पेपर दिने होइन, तपाईँहरूलाई क्वेसन पेपर लिनु भनेर होइन, तपाईँहरू थोरै मिहिनेत गर्नुहुन्छ भने यो कलेजमा पास हुन सक्नुहुन्छ। अनि if you want to fast पढ्न छिटो जानुहुन्छ भने please come, welcome to Manmohan Technical University। म आफै पर्सनली भन्दैछु, यदि तपाईँहरू यो कलेजमा पढ्न आउनुभयो भने पनि मैले सक्ने हेल्प गर्ने हो होइन। म पनि सबै कुरा त गर्न सक्दिनँ, किनकि मेरो आफ्नै पनि पढ्नुपर्ने हुन्छ होइन। ओभरअल हेर्नु चाहिँ म सबै कुराहरू भनिदिएँ। स्कुल 6 लाखमा तपाईँहरू पढ्न सक्नुहुन्छ। अब तपाईँहरू रेन्टमा लिनुहुन्छ भने अनि तपाईँहरू केटी, if you are girls, तपाईँहरूको लागि गर्ल्स होस्टेल प्रोभाइड गरिदिन्छ यो कलेजले, तर बोइजको लागि चाहिँ होस्टेल छैन है। त्यो चाहिँ हल्का नराम्रो पोइन्ट हो कि जस्तो लाग्छ, तर पनि बाहिरको रेन्टहरू एकदम एफोर्डेबलै छ भनौँ न, ठिकै छ। तपाईँहरूलाई पढाइमा वास्ता छ नि यार होइन, अब त्यो यताउति नहेर्नु न। सो मैले भन्न सक्ने भनेको चाहिँ के छ नराम्रो भन्दाखेरि केही होला, अब सर कोही कोही सरहरू अलिकति रुड ट्रिट गर्नु होला, तर पनि ओभरअल हेर्नु छ भने चाहिँ एकदमै राम्रो छ। सो अब म योभन्दा धेरै केही भन्दिनँ। यही हो मेरो लास्ट भिडियो। कहाँ थियो मैले भने मनमोहन युनिभर्सिटी भनेको बुढीगङ्गा 4, मोरङ, नेपाल, विराटनगर साइडमा छ। Fee structure 6 lakh, need base भनेको तपाईँहरू चारजना पाउनुहुन्छ सिभिलबाट, दुईजनाले या एकजनाले। मलाई इलेक्ट्रिकलको चाहिँ त्यस्तो अलिकति थाहा भएन है। मेरिट स्कलरसिप भनेको टप्परले पाउने स्कलरसिप फ्री भयो र सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थले पाउने भनेको 40% डिस्काउन्ट हो। एडमिसन ओपन भनेको असार साउनतिर हुन्छ। तपाईँहरूले फेसबुकमा गएर चेकआउट गरिराख्नु भने थाहा पाइहाल्नुहुन्छ। अनि एमटियु मनमोहन टेक्निकल युनिभर्सिटी पेज पनि छ फेसबुकमा, त्यो पनि हेर्न सक्नुहुन्छ। Thank you for watching, guys.